गानोडर्मा के हो त भन्ने कुरा चाहिँ यहाँहरूलाई थोरै म यसको इतिहास यानि कि पृष्ठभूमि म थोरै सेयर गर्न चाहन्छु यहाँहरूलाई। हेर्नुहोस् है, जङ्गलमा सुकेर ढलेको रुखमा गानोडर्मा उम्रन्छ भन्छ। गानोडर्मा 5000 वर्षदेखि चाइनाको इतिहासमा उल्लेख गरेको पाइन्छ। यो तपाईँले भर्खर सुन्दै हुनुहुन्छ भने 5000 वर्ष पहिलेदेखि नै चाइनाको इतिहासमा चाहिँ संसारको शक्तिशाली देश चाइनाको इतिहासमा पनि यो उल्लेख गरेको पाइन्छ। हेर्नुहोस् है, मेडिकल र वैज्ञानिक प्रतिवेदन अनुसार 100 वर्षदेखि नै शक्तिवर्धक औषधि र सुरक्षित तत्त्व भएको पाइएको छ। 100 वर्षभन्दा बढी वैज्ञानिक अनुसन्धान, हेर्नुहोस् त, 100 वर्षभन्दा पहिलेदेखि नै यसलाई वैज्ञानिकले अनुसन्धान गर्दै आएको, दक्षता र सुरक्षा मेडिकलद्वारा स्थापित भन्छ हाम्रो गानोडर्मालाई। अनि व्यवसायिक खेती चाहिँ चाइना र जापानमा सन् 1970देखि हुँदै आएको रहेछ, खेती हुँदै आएको छ। हेर्नुहोस् है, सन् 1970देखि, आज हामी त 2024को कुरा गर्दैछौँ, हो कि होइन भन्नु त? सन् 1970देखि, हामी त 2081तिर छौँ, त्यति बेलादेखि नै यसको खेती हुँदै आएको रहेछ। ताइवानमा चाहिँ सन् 1980देखि, त्यहाँको मान्छे 110 वर्ष, 115 वर्ष, 120 वर्ष किन बाँच्छ भनेको त पहिल्यैदेखि नै यी चिज यी व्यक्तिहरूले चाहिँ खाँदो रहेछ, खेती गरेर यो चिजलाई सेवन गर्दो रहेछ। तर मलेसियामा चाहिँ सन् 1983देखि डिएक्सन कम्पनीले, वाउ, जोरदार ताली म यहीँदेखि नै माग गर्न चाहन्छु, हाम्रो डिएक्सन कम्पनीले चाहिँ सन् 1983देखि जङ्गलमा हेर्नुहोस् है, अब गानोडर्मा हिजोका ती व्यक्तिहरूले चाहिँ गानोडर्मा जङ्गलमा कसरी उम्रन्छ भनेर ढलेर मैले अघि तपाईँलाई देखाएँ नि त, हेर्नुहोस् त, ढलेको थुतामा रुख ढल्यो भने चिसो ठाउँमा चाहिँ यसरी चाहिँ गानोडर्मा उम्रन्थ्यो। अब यसरी गानोडर्मा उम्रन्थ्यो, तर टिपेर लिएर सबै गानोडर्मा खान नमिल्थ्यो। आज धेरै कम्पनीहरू नेपालमा तपाईँले गानोडर्मा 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 त भनिरहेछन्, तर डिएक्सन कम्पनीले उत्पादन गर्ने गानोडर्मा त्यही हो त? अब यहाँ हेर्नुहोस्, म तपाईँलाई अब क्लियर गराउँछु। ऐतिहासिक पृष्ठभूमि भन्छ गानोडर्मा। यो संसारमा 38,000 प्रजातिका च्याउहरू छन्। हाम्रो गानोडर्मा कुन जातमा पर्छ अब तपाईँले एकछिन निद्रा खोलेर सुन्नुहोस्। हेर्नुहोस् है, हाम्रो डाक्टर लिमले एउटै च्याउ उत्पादन गरेको होइन, 38,000 च्याउलाई रिसर्च गरेको। कस्तो मान्छे तपाईँ एकचोटि कल्पना गर्नुहोस्। 38,000मा 36,000 विषादीयुक्त खाँदा कहीँ न कहीँ तपाईँलाई थाहा छ, मान्छे च्याउ खाएर रिङ्गाउने, च्याउ खाएर बिमारी भए, च्याउ खाएर हस्पिटल गयो, कसैको डेथ भयो भन्ने कुरा सुन्नुभएको थियो नि त। त्यो 38,000मा त्यो 36,000 चाहिँ के थिए? विषादीयुक्त थिए। र हाम्रो विज्ञानले, हाम्रो कम्पनीको फाउन्डर साइन्टिस्टले डाक्टर लिम उहाँको रिसर्चले 2000 किसिमको चाहिँ खाना योग्य, 2000 किसिमको चाहिँ खाना मिल्ने निकाल्यो। त्यसपछि 200 किसिमको चाहिँ औषधीय गुण भएको, एकदमै औषधीय गुणले चाहिँ भरिपूर्ण 200 प्रकारको च्याउ रिसर्चले देखायो। त्यसमा पनि त्यो 200लाई पनि रिसर्च गर्दा 6 किसिमको जुन गानोडर्मा, जसलाई ब्रेन गानो, हार्ट गानो, लिभर गानो, किम्सेन गानो, पिकेट गानो र रुई गानो भनेर नामाकरण गरिएको छ। र त्यही 6 प्रकारको गानोलाई, त्यही 6 किसिमको गानोलाई डाक्टर लिमको मदर प्लान्ट भन्छ, टिस्यु कल्चर प्रविधिबाट म जस्तै राजकुमार अझै पनि विज्ञानले निकालेको छैन, टेक्नोलोजीले अहिलेसम्म म जस्तै डुप्लिकेट मान्छे निकालेको छैन। डाक्टर लिम त्यस्तो मान्छे, डाक्टर लिम त्यस्तो साइन्टिस्ट जसले 6 किसिमको भयो, 6 किसिममा भएको एनर्जी, 6 किसिममा भएको तागत, 6 किसिममा भएको आत्मालाई चाहिँ टिस्यु कल्चर प्रविधिबाट चाहिँ एउटै गानोडर्मा बनाउन सफल हुनुभयो, जसले संसारकै जडीबुटीको राजा गानोडर्मा होइन, गानोडर्मा लुसिदम भनेर बुझ्नु होला। धेरै कम्पनीले गानोडर्मा बेच्छ, तर गानोडर्मा लुसिदम डिएक्सनले बेच्छ। त्यो भएर तपाईँले सस्तो भनेर झुक्किनु होला। कोही कम्पनीहरू यस्तो छन् तपाईँलाई झुकाउन सक्छन्, तपाईँलाई चाहिँ त्यसरी त्यो मोटिभेट गर्न सक्छन्। त्यो भएर डिएक्सनसँग सुरक्षित छ जुन गानोडर्मा तपाईँको लुसिदम भनेर बुझ्नु होला है त। त्यस्तो खाले गानोडर्मा र उम्रिँदै गर्दाखेरि यस्तो हुन्छ, एक हप्तामा यस्तो हुन्छ, एक महिनामा त्यस्तो, 3 नम्बरमा हेर्नुहोस् यो 2 महिनामा, त्यसपछि 3 महिनामा परिपक्व गानोडर्मा। म सर्टकट बोल्दैछु किनभने समय एकदम कम्ती छ। हेर्नुहोस्, स्वास्थ्यको लागि उत्तम स्रोत र साधन र विकल्प जडीबुटीकै राजा रातो च्याउ, जसमा 400 भन्दा, यहाँ हेर्नुहोस् त, यो शक्तिशाली गानोडर्माले उम्रिँदै गर्दाखेरि 400 भन्दा बढी पोषण तत्त्व, 252 भन्दा बढी मेडिसिनल प्रोपर्टी औषधि गुणले भरिपूर्ण गानोडर्मा लिएर संसारभरि राज गरेको छ। 400 पोषण तत्त्व, 252 भन्दा बढी औषधीय गुण बोकेर संसारभरि राज गरेको छ गानोडर्माले। त्यस कारणले गर्दा आज तपाईँ हामी संसारकै सबैभन्दा ठुलो प्रडक्टसँग छौँ भनेर गर्व गर्नुहोस्। तपाईँ अनपढ हुनुहुन्छ, त्यो तपाईँको आफ्नो समस्या हो। हेर्नुहोस् त, तपाईँ बोल्न जान्नुहुन्न, त्यो व्यक्तित्व विकास तपाईँले फेरि सिक्न सक्नुहुन्छ। पढाइ डिएक्सनले तपाईँलाई नपढेको कारणले गर्दा पढाउने प्लेटफर्म छ, सिकाउने प्लेटफर्म छ, तर तपाईँ बोल्न नजाने पनि तपाईँको हातमा संसारकै सबैभन्दा ठुलो प्रडक्ट छ, जहाँ संसारको हरेक नेगेटिभ मान्छेलाई स्वस्थ बनाउने, विरोधी मान्छेलाई चाहिँ हेल्दी बनाउने त्यस्तो प्रडक्ट डिएक्सनसँग छ भन्ने कुरा बुझ्नु होला। अब यही 400 पोषण तत्त्वको बारेमा मैले बोलेन, यसमा केही मेजर एलिमेन्ट हेर्नुहोस् है, मेजर तत्त्वको बारेमा तपाईँलाई म सर्टकट यहाँहरूलाई सेयर गर्न चाहन्छु। त्यो सर्टकट पाँचवटा हेर्नुहोस् है, गानोडर्मामा पाइने पाँचवटा प्रमुख तत्त्व जो धेरै गानोडर्मामा नपाइन सक्छ। आज धेरै थुप्रै कम्पनीहरूले उत्पादन गर्ने गानोडर्मा जहाँ आज मेडिकल साइन्स घुमिरहेछ यही पाँचवटा चिज लिएर, त्यो चिज जो गानोडर्मामा कुनै पनि आर्टिफिसियल छैन, त्यसमा कुनै पनि डक्टरले त्यसमा एड गरिएको होइन। जुन पाँचवटा प्रमुख तत्त्व जो गानोडर्माले उम्रिँदै आफ्नो शरीरमा लिएर आउँछ, त्यो हो पहिलो हेर्नुहोस् है, पोलिसेक्राइड भन्नु यहाँहरूले सुन्नु भएको छ, एडोनेसेन्स, टिटरपेनाइड, गानोडरिक एसेन्स, त्यसपछि अर्ग्यानिक जर्मनी। अब यो पाँचवटा तत्त्व तपाईँको शरीरमा प्रवेश गर्यो भने अघि प्रवेश गरेका ती किराहरू, ती जीवाणुहरू, ती कीटाणुहरू, ती भाइरसहरू, ती कलर केमिकलहरूमा कसरी काम गर्छ एक एक गरेर म तपाईँलाई बताउन चाहन्छु। ल हेर्नुहोस्, गानोडर्मा जब तपाईँले डिएक्सन कम्पनीको उत्पादन यहाँ हेर्नुहोस्, यो कफी पिउँदै गर्दाखेरि तपाईँको बडीमा यसरी स्क्यानिङ गर्छ। स्क्रिनसट गर्नु होला, मैले धेरै सबै पढेन। पोलिसेक्राइड भन्ने यो चिनीको अणुभागमा हेर्नुहोस् है, अणुभाग र पानीमा घुलनशील तत्त्व हो यो। त्यो भएर यसको बारेमा पनि मैले धेरै लामो व्याख्या गरेँ। यसरी तपाईँको शरीरमा प्रवेश गर्यो भने गानोडर्माले चाहिँ यसरी स्क्यानिङ गर्छ। र विश्व स्वास्थ्य सङ्गठनले मानव शरीर स्वस्थ रहनको लागि चाहिँ 20%, हेर्नुहोस् है, 80% क्षारीय अल्कलाइन, 20% अम्लीय एसिडिटी खाना हुनुपर्छ भन्छ। तर अहिलेको खानपान, अहिलेको रहनसहनले गर्दाखेरि यो सबै चिज हाम्रो बजारमा छैन। अब हेर्नुहोस्, हाम्रो शरीरलाई चाहिने खानाको अनुपात भन्छ 80% यहाँ देख्न सक्नुहुन्छ। यो रातो चिन्ह जुन सिम्बल छ त्यसको राइट र लेफ्ट साइडमा हेर्नु, 20% तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन अम्लीय खाना भन्छ, एसिडिटी फुड भन्छ, जसलाई मासु, चिनी, नुन, भात, बटर, अन्डाको पहेँलो भाग, रोटी, अल्कोहल, कार्बोनेटेड पेय पदार्थ आदि भन्छ। अनि त्यसपछि 80% कति हुनपर्ने हाम्रो फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग, समुद्री खाद्य वस्तु आदि भन्छ। भनेपछि आज बिहानदेखि बेलुकासम्म खाने खाना सायद हाम्रो ठ्याक्कै उल्टो छ। माछा मासु यता पुगेछ, सागसब्जी त त्यही हो। अब हामीले चाहिँ त्यो लाइट बालेर हेरे पनि अब यो अहिलेको बजारमा चाहिँ पाइँदैन, उल्टो भइरहेछ। माछा मासु 80% गइरहेछ जङ्क फुड, अल्कलाइन भनेको क्षारीय भनेको तपाईँको छैन। त्यो भएर एकचोटि तपाईँले यहाँनिर बुझ्नु होला है त। अनि 2 नम्बरमा चाहिँ अर्ग्यानिक जर्मनियम भन्छ कि, हेर्नुहोस् है, अर्ग्यानिक जर्मनियम भनेको डिएक्सनको कुनै पनि प्रडक्ट तपाईँले सेवन गर्दै जाँदाखेरि, गानोडर्मा सेवन गर्दै जाँदाखेरि खानाको अनुपात मिलाइदिन्छ। यो पानीमा घुलनशील तत्त्व हो जसले तपाईँको 20% अम्लीय र 80% क्षारीय। र खाना खाइसकेपछि एक कप कफी खाँदा पनि तपाईँले खानामा नपाएको पोषण तत्त्व, खानामा नपाएका ती पोषण तपाईँले प्राप्त गर्नुहुन्छ गानोडर्मा र स्पेरुलिना अथवा डिएक्सनको कुनै पनि प्रडक्ट प्रयोग गर्दा यही गानोडर्मामै यो चिज पाउने गर्छ। म सर्टकट चाहिँ यहाँलाई जान चाहन्छु किनभने मसँग अलिकति। अब हेर्नुहोस्, 3 नम्बरमा एडोनेसेन्स, यो तेलमा घुलनशील तत्त्व युनिक भन्छ। हेर्नुहोस् है, नसा, हड्डी र मस्तिष्कको लागि यसले एकदमै राम्रो काम गर्ने गर्छ। यो सञ्चालनको काम गर्छ, शरीरभित्र पस्यो भने यसले सञ्चालनको भूमिका निर्वाह गरेको हुन्छ। अनि टिटरपेनाइड भनेको यो तेलमा घुलनशील तत्त्व हो, तर यसले 12 प्रकारको 112 प्रकारको निर्माणको काम गर्छ। हेर्नुहोस् है, निर्माताको काम गर्छ। शरीरमा कुनै पनि ठाउँमा बिग्रियो, टुट्यो, फुट्यो अथवा पुवाल पर्यो, कुनै पनि ठाउँमा घाउ भयो भने त्यसलाई स्क्यानिङ गरेर, डिटक्सिफिकेसन गरेर, सरसफाइ गरेर त्यसलाई के गर्छ, निर्माणको काम गर्छ। जसरी यहाँ देख्न सक्नुहुन्छ, कसैले ब्लक दिइरहेछन्, इँटा दिइरहेछन्, कसैले चाहिँ तपाईँको इँटा लगाइरहेछन्, त्यो देखिराख्नु भएको छ नि। हो त्यस्तै हाम्रो डिएक्सन कम्पनीको यो 4 नम्बरमा पनि टिटरपेनाइडले चाहिँ निर्माणको काम गर्छ। त्यो भएर एउटा मान्छे गानोडर्मा प्रयोग गर्ने मान्छे हिस्तापुस्ता तपाईँले देख्न सक्नुहुन्छ। अब 5 नम्बरमा छ ग्यानोदरिक एसेन्स भन्छ। यो तेलमा यो उडनशील तत्त्व हो जसले तपाईँको प्राकृतिक सौन्दर्यता कायम राख्छ, सधैँ युवा देखिने, सधैँ जवान देखिने, सधैँ हिस्तापुस्ता तन्दुरुस्त देखिने, सधैँ तन्देरी देखिने, सधैँ तपाईँको युवा देखिने। कारण के हो त भने फेस सधैँ पनि साइनिङ देखिने, तल्किने। हाम्रो रामशरण सर कसरी तल्किनु भएको छ, कपिल गिरी सर कसरी तल्किनु भएको छ, किनभने उहाँले साथ साथमा गानोडर्मा ल्याइराख्नु भएको छ। त्यो गानोडर्मा कफी पिउँदै गर्दाखेरि यो गानोदरिक एसेन्स भन्ने चिज प्राप्त गर्नुभएको छ। यो कुरा तपाईँले मैले बुझ्नु होला। अब हेर्नुहोस् है, अघि यसरी नै प्रवेश गरेको होइन तपाईँको शरीरमा। हेर्नुहोस् त, यो रातो चिजलाई एकचोटि हेर्नुहोस् है, यसरी प्रवेश गरेको कलर र केमिकल फोहोर मैलालाई चाहिँ गानोडर्मा जब तपाईँको शरीरमा यो 5वटा तत्त्व प्रवेश गर्यो भने यो 5वटा तत्त्व तपाईँले एक एक खाने होइन। गानोडर्मा खाँदाखेरि तपाईँले कफी पिउँदा, कोकोजी खाँदा, आरजी र जेल खाँदा, मसरुम पाउडर खाँदा तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो 5वटा तत्त्व जब तपाईँको शरीरमा प्रवेश गर्छ अनि फेरि हेर्नु त, तपाईँको प्रेसर छ भने यसरी निस्केर जान्छ, किडनीमा पथरिया छ भने यसरी निस्केर जान्छ, हेर्नुहोस् है, नसाको समस्या छ भने यसरी निस्केर जान्छ, पाठेघरमा घाउ भएको छ भने त्यो समस्या यसरी निस्केर जान्छ, हेर्नुहोस् त, कोलेस्ट्रोल छ भने यसरी निस्केर जान्छ, सुगर छ, डायबिटिजको समस्या छ भने तपाईँको प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गरेको छैन भने गानोडर्मा सेवन गरिसकेपछि तपाईँको प्याङ्क्रियाज हेल्दी हुन्छ, त्यसपछि उसले इन्सुलिन बनाउन थाल्छ, फेरि सुगर पनि कन्ट्रोल भएको हाम्रो प्रडक्ट प्रयोग गर्ने धेरै प्रयोगकर्ताहरूले भन्नुभएको छ। हेर्नुहोस् त, यसरी निस्किँदै जान्छ अनि एउटा व्यक्ति निरोगी बन्छ। पेटको समस्या भएको मान्छेको टाउको समस्या राम्रो भएको छ, टाउको समस्याले खाएको मान्छेलाई हड्डीको समस्या राम्रो भएको छ, हेर्नुहोस् त, पाइल्स राम्रो भएको छ, ग्यास्ट्रिकको लागि खाएको मान्छेले चाहिँ तपाईँको यहाँनिर गएर थाइरोइड पनि राम्रो भएको छ, खाएको त ग्यास्ट्रिकको लागि हो नि त। त्यस कारणले गर्दा सर मिस म्याडम यो हो गानोडर्माको काम। हेर्नुहोस् त, आज हेर्नुहोस् त, आज हाम्रो मोडर्न खाना कस्तो छ तपाईँले बुझ्नु भएको छ। 84 व्यञ्जन हुँदा पनि त्यो खानामा जान छैन। र तपाईँले खानाको सँगसँगै डिएक्सनको प्रडक्टलाई चाहिँ जहिले पनि हामीले चाहिँ के बुझ्न पर्यो भने खाना सँगसँगै आज डिएक्सनको प्रडक्ट पनि कम्प्लिट फुड हो भनेर तपाईँले खाना खाइसकेपछि डिएक्सनको सप्लिमेन्टहरू, डिएक्सनको प्रडक्टहरू, कफी मात्रै भने पनि तपाईँले पिउने प्रयास गर्नु। तपाईँले खाएको एक थाल भात मासुमा त्यो जान छैन र त्यो सँगसँगै तपाईँले खाइदिनु भयो भने तपाईँले खाएको कलर र केमिकललाई डिटक्सिफिकेसन त गर्छ गर्छ, र त्यहाँ गएका फोहोर मैला, त्यहाँ गएका तेल, त्यहाँ गएका अधिक मसाला, नुन बढी भएछ भने त्यसलाई निकालेर फाल्छ फाल्छ, तर तपाईँको खानाबाट नपुगेको पोषण र न्युट्रिसनलाई चाहिँ गानोडर्माले चाहिँ सपोर्ट गर्छ। त्यो भएर यो कम्प्लिट फुड हो भनेर, सप्लिमेन्ट हो भनेर बुझ्नु होला। यो कुनै बिमारीले खाने यो औषधि होइन, तर कुरो के छ भने यही खाना हो, यही औषधि हो, शरीरको निरोगी पनि बनाइदिन्छ, साथसाथमा के गर्छ यसले तपाईँको खानाको काम पनि गर्छ र त मान्छे हिस्तापुस्ता देखिन्छन् डिएक्सनमा। लेडिज एन्ड जेन्टलमेन, स्टार्टिङदेखि अहिलेसम्म यो प्रोग्राम सुनेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई प्रेमपूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई स्टार्टिङदेखि अहिलेसम्म मलाई थाहा छ मैले धेरै समय लिएर डिस्टर्ब गरेको छु र यो रात्रिकालीन समयमा जाँदा जाँदै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि मुस्कुराइरहनुहोस् भन्ने शुभकामना दिँदै, कहिले खतम नहुनेवाला शुभकामना दिँदै अहिले बिदा हुन चाहन्छु। Wish you all the best. Thank you, thank you very much, thank you very much sir.